बिहान 7:30 बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। हेलो, भेरी गुड मर्निङ, नमस्ते। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। कार्यक्रम प्रस्ताव मनोराज धानुक र दिनेश एफएम 93.8 मेगाहर्ज र त्यसै गरी लम्कीको लम्की एफएममा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता र त्यसै गरी दर्शक महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार, अभिवादन टक्राउन चाहन्छु। र आज पनि नयाँ एपिसोडको साथमा उपस्थित भइसकेको छु मनोराज धानुक र हामी दिनौँ विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ। यहाँहरू सबैलाई थाहा छ र पछिल्लो समय विभिन्न विषयहरू चर्चामा आउन थालेका छन्। खास गरी स्थानीय तह र प्रदेश सरकारको 1-1.5 वर्ष हुन थालिसकेको छ। उहाँहरूको कामको प्रगति देखेर जनता चाहिँ निराश हुन थालेका छन्। स्थानीय जनताका जनप्रतिनिधिले चाहिँ किन काम गर्न सकिरहेका छैनन् र सिपमूलक तथा आय आर्जन सम्बन्धी कार्यक्रममा पनि भ्रष्टाचार बढेर गएको छ र स्थानीय तहमा वात्तै भ्रष्टाचार बढेर गएको छ। यस विषयमा हामी आगामी दिनमा चर्चा परिचर्चा बहस गर्छौँ। यहाँहरू सबैलाई थाहा छ, पछिल्लो समय नेपाली राजनीति फेरि दुईवटा विधेयकले तातेको छ। एकातिर नागरिकता विधेयकले तातेको छ भने त्यसमा पनि आमाको नामबाट नागरिकता पाउने विषयमा पनि यतिखेर चर्चा हुन थालेको छ। सत्तारूढ दल र प्रतिपक्षी दलले त्यसलाई नै यतिखेर भनौँ न चर्चाको विषय बनाएका छन् भने अर्कोतिर चाहिँ सेना परिचालनको विधेयक जुन चाहिँ सुरक्षाको विषयलाई लिएर पनि यतिखेर सुरक्षा सम्बन्धीको विधेयक संसदमा दर्ता गरिएको छ। यस विषयलाई लिएर पनि यतिखेर नेपाली राजनीति तातेको छ। वास्तवमै यसमा के छ भन्ने कुरा पछिल्लो समय सबैको चर्चाको विषय भएको छ र अलिकति म भनिहाल्छु, यतिखेर नेपाली कांग्रेसले प्रधानमन्त्रीले चाहिँ सबै शक्ति आफ्नो हातमा लिन खोज्नुभयो भन्ने तर्क पेश गरिरहँदा वास्तवमै यो विधेयकले चाहिँ सुरक्षा परिषदको सिफारिसमा मन्त्री परिषदको निर्णयपछि राष्ट्रपतिद्वारा सेना परिचालन गर्ने उल्लेख छ। तर विधेयकको दफा नम्बर 3 मा मन्त्री परिषदको अर्थात् सुरक्षा परिषदको बैठक हुन नसकेमा अध्यक्ष त्यसको जो चाहिँ परिषदको अध्यक्ष रहनुहुन्छ प्रधानमन्त्री, उहाँको सिफारिसमा मन्त्री परिषदको निर्णय पश्चात भनौँ न प्रधानमन्त्रीको सिफारिसपछि राष्ट्रपतिद्वारा सेना परिचालन गर्ने उल्लेख गरिएको छ। तसर्थ यो आफैमा सुरक्षा परिषदको बैठक बस्न सकेन भने प्रधानमन्त्रीले स्वतः यसको सिफारिस गर्न पाउने अर्थात् मन्त्री परिषदबाटै स्वतः राष्ट्रपतिलाई चाहिँ सिफारिस गर्नुपर्ने यो विधेयकले आफैमा यतिखेर भनौँ न एउटा विवादित बनाएको छ। र वास्तवमा यसले चाहिँ के सबैले भने जस्तै यतिखेर के प्रधानमन्त्रीले सेना परिचालनको शक्ति आफ्नो मातहतमा लिँदै कुको अर्थात् एउटा तानाशाहको शैली देखाउन सुरु गर्नु भएको हो त? यो विधेयकले त्यही दर्शाउँछ त? या वास्तवमै सुरक्षा परिषद को बैठकले चाहिँ सिफारिस गरेपछि मात्रै प्रधानमन्त्रीले चाहिँ त्यसलाई चाहिँ मन्त्री परिषदमा पेश गर्नुपर्ने, मन्त्री परिषदले पनि ओके गरेपछि मात्रै सेनाको परिचालन अन्तिम निर्णय चाहिँ राष्ट्रपतिले गर्नुपर्ने हुन्छ। तसर्थ चाहिँ यो विवादित विषयमा चाहिँ यतिखेर विधेयक संसदमा पेश गरिएको छ र उक्त विधेयकलाई लिएर यतिखेर सत्ता पक्ष र प्रतिपक्ष बीचमा चाहिँ यतिखेर भनौँ न यो आरोप प्रत्यारोपमा उत्रिनु भएको छ। यस विषयले दुईटा विषयले यतिखेर नेपाली राजनीति तातेको छ भने पछिल्लो समय फेरि सीके राउतले भनौँ न राष्ट्रिय परिषदको बैठक डाकिसकेपछि उहाँले चाहिँ बैठकबाटै आफ्नो पार्टीको नाम जनमत पार्टी राख्दै अब चाहिँ पार्टी दर्ता गर्ने र संवैधानिक रूपमा लोकतान्त्रिक अभ्यासमा सहभागी हुने र चाहिँ भनौँ न विभिन्न चुनावमा चाहिँ आफू सहभागी हुने उद्घोष गर्नुभएको छ। यसले पनि अब एउटा नयाँ दिशा चाहिँ राजनीतिलाई देला कि भन्ने आशा अपेक्षाहरू यतिखेर हुन थालेका छन्। वास्तवमा विखण्डनकारीहरू जसरी पछिल्लो समय बाहिर आएका छन्, यसले पनि एउटा आम जनतामा चाहिँ शङ्का उपशङ्काहरू बढेर गएको छ। पछिल्लो समय अब आजको विषयमा म कुराकानी गरिहाल्छु। आज दुईवटा विषयमा म चर्चा गर्दैछु। पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, कैलाली उद्योग वाणिज्य संघले चाहिँ महोत्सव लगायो र महोत्सवमा आय व्यय सार्वजनिक गर्यो। झन्डै 35,69,000 रुपियाँ मुनाफा अर्थात् आम्दानी भएको जानकारी गराएको छ र हिजो पत्रकार सम्मेलन गर्दै उहाँहरूले यो आय व्यय सार्वजनिक गर्नुभएको छ। म फर्स्ट अफ अल त धन्यवाद दिन चाहन्छु, कमसेकम उहाँहरू सूचनालाई चाहिँ प्रभावकारी बनाएर जनताको माझमा उहाँहरूले प्रस्तुत गर्नुभयो। र भने आज अर्को विषय म प्रस्तुत गर्दैछु, खास गरी धनगढीमा चाहिँ भनौँ न पछिल्लो समय कक्षा 8 को परीक्षा लियो र जहाँ चाहिँ परीक्षा पत्रहरू परीक्षा हुनु अगावै लिक आउट गरियो, अर्थात् त्यो किन गरियो त भन्ने बुझ्दा यसको सार निष्कर्षमा पुग्दाखेरि र विभिन्न तर्कहरू पेश गरिए। र यदि म आग्रह गर्न चाहन्छु विरबहादुर नेपालीज्यूलाई, तपाईँको टेलिफोन उठेन भने तपाईँसँग गरिएको कुराकानीको रेकर्ड पनि छ, म त्यो पनि बजाउन सक्छु, किनभने म अर्को अतिथिलाई पनि मैले टेलिफोनमा लिइरहेको छु, किनभने तपाईँ सम्बन्धित निकाय हो, तपाईँसँग मैले कुराकानी गरेको छु। प्राविधिक मित्रले 4 कल तपाईँलाई लगाइसक्नु भएको छ, कृपया टेलिफोन उठाइदिन म आग्रह गर्न चाहन्छु। तपाईँले रेडियो पक्कै सुन्दै हुनुहुन्छ दिनेश एफएमको यो लोकप्रिय कार्यक्रम तातो बहस, किनभने पछिल्लो समय तपाईँहरू सबैलाई थाहा छ, यतिखेर टेलिफोन उठिसकेको जबसम्म भनिँदैन तबसम्म टेलिफोन उठ्दैन। यो एउटा विडम्बना छ, डराउनु पर्दैन, किनभने परीक्षाको प्रश्नपत्र किन लिक आउट गरियो त, कसले गर्यो, यसको चुस्त दुरुस्त व्यवस्थापन किन कमी कमजोरी भयो त? के वास्तवमा उहाँहरूले भने जस्तै यो प्राइभेट स्कुलहरूले नै लिक आउट गरेको हो त? के होम सेन्टर किन दिइयो त? किन कसको दबावमा यो होम सेन्टर दिइयो त? यतिखेर हामीसँग कुराकानीका लागि हामीले आज कक्षा 8 को परीक्षा पत्र कसका कारणले छापाखानामै गएर, भनौँ न यो मिश्रा प्रिन्टर्समै गएर, छापाखानामै गएर कसले प्रश्नपत्र दिन लगायो त? त्यसको सिस्टमाइज हुनुपर्छ पर्दैन? प्रश्नपत्र कुन गतिमा दिने, कसरी दिने, त्यसको चाहिँ एउटा भनौँ न सिस्टममा ल्याएर सिलबन्दी गरेर त्यसलाई चाहिँ प्रहरीको रोहबरमा प्रहरीलाई जिम्मा लाउने कि विद्यालयलाई दिने कि बिनीले चाहिँ त्यसलाई कसरी नियन्त्रण गर्नु पर्थ्यो? यो किन चुक्यो त? धनगढी उपमहानगरपालिकाको शिक्षा शाखा र जनप्रतिनिधिको दबावका कारण, भनौँ न प्याप्सनको दबावका कारण किन यो परीक्षा पत्र लिक गरियो त? यस विषयमा रहेर आज कुराकानी गर्दैछु तातो बहसमा। यतिखेर हामीसँग नगरपालिका धनगढी उपमहानगरपालिकाका शिक्षा शाखा जसले चाहिँ बिनी हुनुहुन्छ, यतिखेर विद्यालय निरीक्षक विरबहादुर नेपाली हुनुहुन्छ, उहाँलाई म welcome गर्न चाहन्छु। विरबहादुरजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
ए धन्यवाद।
आराम हुनुहुन्छ विरबहादुरजी?
ठिक छ, ठिक छ।
के छ तपाईँहरू सुन्नु, एउटा कुरा मलाई सुन्नु न, मेरो प्रश्नको जवाब तपाईँ दिँदै जानु होला होइन?
सोधे हुन्छ नि।
तपाईँलाई मैले भरपुर समय दिन्छु, मैले प्याप्सनलाई पनि जोड्दैछु। अब मलाई भनिदिनुहोस्, यति चुस्त दुरुस्त विद्यार्थीहरूको भविष्य जो होइन कक्षा आजका नाना नानी बाबुहरूले इक्जाम दिइरहेको कक्षा 8 को बोर्ड परीक्षाको प्रश्नपत्र किन लिक भयो, कसरी लिक भयो मलाई भन्नुहोस् त? कहाँनिर चुक्यौँ हामी?
खै लिक भएको त त्यस्तो आधिकारिक केही आएन हामीसँग, होइन?
किन आएन? छ्यापछ्याप्ती बजारमा छन्, सबले भन्न थाले, अभिभावकहरूले मलाई फोन गर्न थाले, नवराजी यो प्रश्नपत्र 2 दिन पहिले किन आउट भयो भन्नुहोस् त?
होइन होइन, परीक्षा भइसकेपछि फेसबुकमा हाल्दैमा त्यो कुनै त्यसको तुक हुँदैन, होइन? मेरो विचारमा परीक्षा भएको 2 घन्टा बितिसक्यो, त्यसपछि फेसबुकमा हालेर हजुरलाई सेयर गरेर हजुरलाई जानकारी गराएको देखिन्छ, होइन?
होइन होइन, तपाईँले गलत बोल्दै हुनुहुन्छ।
होइन, त्यो होइन, मैले
किनभने एउटा कुरा सुन्नुहोस्, अब तपाईँले भनेको कुरा यदि मैले माने विरबहादुरजी, किनभने 22 म छैन, किनभने जनताको बीचमा क्लियर हुनुपर्छ, तपाईँलाई समय भरपुर हुन्छ। अब मलाई भन्नुहोस्, तपाईँहरूले छापाखानामा गएर प्रश्नपत्र लिने व्यवस्था किन मिलाउनु भयो?
होइन, छापाखानामा प्रश्न होइन, सबै चाहिँ सिल भएका पोकाहरू हामीले प्रत्येक स्कुलको प्रहलाई दिएका छौँ, होइन?
होइन होइन, तपाईँ फेरि झुट बोल्दै हुनुहुन्छ विरबहादुरजी, यसरी जनताको आँखामा छारो नहाल्नुहोस् के।
प्रत्येक स्कुलको प्रहलाई दिएका छौँ। अब सुन्नु न, मेरो कुरो सुन्नु न, प्रह नै गैर जिम्मेवार भएपछि हाम्रो केही लागेन है।
कसले को जिम्मेवार नभएको ल भन्नु, कुन विद्यालयको भनिदिनुहोस्, तपाईँलाई सबै डाटा थाहा छ है विरबहादुरजी, कसले गल्ती कमी कमजोरी गर्यो?
सुन्नु, मलाई थाहा नहुने कुरै भएन। होम सेन्टर गरिसकेपछिमा सबै स्कुलको प्रहलाई दिनुपर्ने हुन्छ परीक्षा सञ्चालनका लागि। अब म अथवा नगरपालिका कर्मचारी सबै ठाउँमा गएर परीक्षा सञ्चालन त गर्न सक्दैन, होइन?
तपाईँहरूले होम सेन्टर किन दिनुभयो त प्राइभेट स्कुलहरूलाई? प्राइभेट स्कुलहरूले परीक्षा पत्र लिक आउट गरे, सिधै गएर चाहिँ छापाखाना मिश्रा प्रिन्टर्समा गएर छाप्न दिएको छ।
होइन, त्यो होम
मलाई सबै डाटाहरू आएको छ हेर्नुहोस् विरबहादुरजी, किनभने सानो ठाउँ हो, सबै कुराहरू आउँछ।
ठिक छ, त्यो
तपाईँहरूले डाइरेक्ट गएर प्रिन्टर यो भनौँ न,
छाप्न प्रेसमै दिने हो, छाप्न कोही व्यक्तिले छाप्दैन, प्रेसमै दिने हो, होइन?
अनि त्यहाँबाट लिक आउट किन भयो त ल भन्नुहोस् त? किन त्यो प्रश्न पत्र अघिल्लो दिनमै किन बाहिर आयो?
भएको छैन। मेरो लिखित रूपमा म कहाँ केही आएको छैन। अब दमन सर कहाँ आयो भने भगवान् जानुहोस्, मलाई थाहा छैन, होइन? म कहाँ छैन। होम सेन्टर नराखौँ भनेर मैले सुरुदेखि नै भन्दै आएको।
ठिक छ, यतिखेर मैले प्याप्सनका यतिखेर प्रदेशका उपाध्यक्षलाई पनि मैले जोडेको छु, अम्विका आचार्य हुनुहुन्छ, उहाँलाई म welcome गर्छु।
होम सेन्टर नराखौँ, मेरो कुरो सुन्नु, होम सेन्टर नराखौँ भनेर मैले सुरुदेखि भन्दै आएको।
अम्बिकाजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
अनि
धन्यवाद।
प्याप्सन एन्ड प्याप्सनका साथीहरूले दबाब दिएका कारणले यो सेन्टर कायम हुन सकेन।
के छ यतिखेर त तपाईँहरूले परीक्षा पत्र आउट गर्नु पर्यो नि हो?
होइन होइन होइन, त्यो सबै कुराहरू चाहिँ सब उहाँहरूको चाहिँ कपोकल्पित कुराहरू हुन्, त्यो हामीलाई बदनाम गराउने षड्यन्त्र हो उहाँहरूको। ठिक छ, यदि बोर्डिङ स्कुलबाट प्याप्सनका सदस्य विद्यालयहरूले यस्तो मर्यादा भङ्ग गरी गोपनीयता नराखी चरम लापरवाही गरेको सप्रमाण भेटिएमा वा प्याप्सनले त्यस्ता विद्यालयहरूलाई साधारण सदस्यबाट पनि निष्कासन गर्ने र कारवाही गर्नु परे पछाडि नहट्ने कुरा समेत प्याप्सन प्रदेश उपाध्यक्षको हैसियतले म यस एफएमबाट ध्यान आकर्षण गराउन चाहन्छु।
तर अम्बिकाजी, तपाईँहरूले दबाब दिनुभयो नि त, मेयर साहबलाई गएर 4-5 दिनसम्म दबाब दिनुभयो हो।
हो, दबाब दिएको हो उहाँले,
ल हेर्नुहोस्, अब दबाब दिनुभयो कि नै तपाईँहरूले दबाब दिएको कुरा त वीरबहादुरजी,
दबाब दिएको, बाकाइदा
सुन्नु सर,
बकाइदा तपाईँहरूले दबाब
दबाब दिएको,
अब यहाँ कुरा के सुन्नुहोस् भनेपछि
दिएको कुरा पनि मकहाँ आएको छ। अम्बिकाजी, तपाईँहरूले किन दबाब दिनुभयो ल भन्नुहोस् त?
अब रह्यो कुरा दबाबको कुरा उहाँले भनिराख्नु भएको छ।
मेयर साहबलाई दबाब दिएको छ उहाँहरूले।
हो
एकछिन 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 एकछिन, अब मेयर साहबलाई बिचमा चोप्नु राम्रो कुरा होइन।
हल्ला गरेर अहिले चाहिँ
होइन, तपाईँहरूले गलत तरिकाले चाहिँ होम सेन्टर लाग्न लगाउनु भयो नि अम्बिकाजी, किन तपाईँहरूले भन्नुहोस् त यस्तो किन गर्नुभयो?
अब सुन्नुहोस्, अब एउटा कुरा के छ भने 2071 सालदेखि सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, 2071 सालदेखि 73 सालसम्म त परीक्षा सेन्टर नै थियो।
होम सेन्टर राख्नु नै त्यो गलत भएको हो, त्यहीबाट भएको, उहाँ त्यो बोर्डिङबाटै भएको छ। के कुरा सुन्नु पर्यो, उल्टा आफू गल्ती गर्ने, हामीलाई आरोप।
त्यति बेला सेन्टर बनाउँदा प्याप्सन र प्याप्सनलाई
हो, एउटा कुरा वीरबहादुरजी, जस्तो उहाँहरूले गल्ती कमी कमजोरी गरेको तपाईँले भन्दै हुनुहुन्छ, किन यसरी उहाँहरूले मेयरलाई प्रेसरमा राख्नुभयो भन्नुहोस् त वीरबहादुरजी?
हो, होम सेन्टर राख्नलाई उहाँले अनावश्यक दबाब दिएर हामीलाई बाध्य पारिएको छ।
भने आज प्रश्नपत्र लिक आउट गर्ने प्राइभेट स्कुलहरू हो त्यसो भए, होइन वीरबहादुरजी?
बोर्डमा लेखेर विद्यार्थीलाई सिकाइएको छ, मैले देखाएको छैन, ठाउँ ठाउँमा देखाएको छु। अब भन्नै पर्दा
अनि तपाईँले किन कारबाही गर्न सक्नु भएन वीरबहादुरजी उहाँहरूलाई?
होइन, मैले कारबाही उहाँलाई चाहिँ मौखिक कारबाही दुनियाँभर गरेको, अब आइन्दा यस्तो गर्दैन भने एक दुई टिचरले चाहिँ मैले बाहिर निकालेको अवस्था छ।
भने धनगढीमा चाहिँ परीक्षा मर्यादित भएन, यसको मर्यादा खस्क्यो त्यसो भए वीरबहादुरजी, यसको गल्ती कमी कमजोरी कसले गर्ने भन्नु, यसको सजाय कसले पाउने, यो गल्ती कसबाट भयो त त्यसो भए?
जुन दिनदेखि होम सेन्टरको त्यो उहाँले माग राख्नुभयो त्यही दिनदेखि मलाई डाउट लागिसकेको थियो।
तपाईँलाई पहिल्यै डाउट थियो यो गलत हुन्छ भनेर?
हो, मैले हुँदैन भनेर भनेको, उहाँलाई सोध्नुहोस् न। मैले सुरुदेखि नै मेयर साहब यो गर्नुहोस् नगर्नुहोस्, यो उहाँहरूले चाहिँ अनावश्यक प्रेस गर्दै हुनुहुन्छ
अम्बिकाजी,
अब एकछिन मेरो कुरा सुन्नुहोस्,
भन्दाखेरि उहाँले मान्नु भएन।
त्यसो भए वीरबहादुरजी मेयर साहबमा पनि म्याचुरिटी देखेन होइन यस्ता निर्णय गर्दाखेरि?
त्यो त म जान्दिनँ है, त्यो त हजुरहरू अरूले जान्ने कुरो, म अब मेरो एउटा नगरको प्रमुखलाई म त्यसो भन्दिनँ।
होइन, तर यसरी गर्ने त होइन नि त। यदि परीक्षा मर्यादित बच्चाहरूको भविष्यमा के हुन्छ? प्राइभेट स्कुलहरूको राम्रो रिजल्ट आउने, सरकारीहरूको स्कुलको रिजल्ट खस्किँदै गर्दा
के को राम्रो रिजल्ट आउने, चोर्ने प्रयास, चोराउने प्रयास गर्ने, राम्रो रिजल्ट भन्ने सरकारी विद्यालयले इमान्दारितापूर्ण काम गरेको छ।
अब यहाँ सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, 2071 सालदेखि 73 सालसम्म त परीक्षा सेन्टर नै थियो।
73 सालका कुराहरू हामी मान्छे, हामीलाई काम गर्ने मान्छे हस्तक्षेप गर्न मिल्दैन नि।
त्यति बेला सेन्टर बनाउँदा प्याप्सन एन प्याप्सनलाई मिलाएर, प्याप्सन र एन प्याप्सनलाई मिलाएर सेन्टर बनाइएको थियो। त्यति बेला शिक्षा अधिकारीज्यूहरूले पनि बोर्डिङ स्कुलको सेन्टर अलग्गै बनाउनु पर्छ भन्ने जिम्मेवारी दिएको, सुन्नुहोस्, अब दिएको थियो।
अहिलेको कुरो हामीलाई थाहा छैन, अहिलेको कुरो भनौँ न, अहिलेको कुरो तपाईँले प्रेस गर्नु भएको छ।
तर अहिले प्याप्सन र एन प्याप्सनलाई यो 17 दिन अगाडि मात्रै परीक्षा 8 क्लासको हुन आउँदाखेरि तपाईँहरूले हामीलाई कुनै किसिमको जानकारी नदिकन 81 सेन्टर हुन्छ भनेर हामीलाई किन यो निरङ्कुशता लादेको तपाईँले?
अनि एक वर्ष पहिले जानकारी दिने त तपाईँहरूलाई जानकारी दिनु आवश्यक हुँदैन कि सेन्टर राख्ने कुरो समितिको हुन्छ, समितिले निर्णय गर्छ।
किन असुल्ने रकम असुल्ने खेल खेल्ने, रकम असुल्ने खेल खेल्ने तपाईँले?
तपाईँले चोर्ने, तपाईँले स्कुलमा चोराउन पाउने तपाईँ जिम्मेवार होइन,
प्याप्सनलाई बोर्डिङ स्कुललाई बदनाम गराउने, तपाईँ एउटा जिम्मेवारी पदमा बसेर एउटा जिम्मेवारी पदमा बसेर तपाईँहरूले बोर्डिङ स्कुललाई बदनाम गराउन खोज्ने? हामीले त सरकारी स्कुललाई त केही भनेको छैन, तपाईँहरूलाई पनि केही भनेको छैन।
तपाईँहरू जिम्मेवार होइन भन्नुहोस् त।
तपाईँहरूले जे मन लाग्यो त्यही एउटा चाहिँ छाडा तरिकाले कुरा गर्ने।
होइन अम्बिकाजी, तर एउटा कुरा नि, पछिल्लो समय तपाईँहरूलाई यो आरोप त उहाँहरूले लाउनु भयो नि त, तपाईँहरूले परीक्षा पत्र लिक आउट गर्नुभयो।
हजुर, अब यस्तो छ नि त, प्याप्सन र एन प्याप्सनलाई संयुक्त राखेर र विभिन्न नगरका चाहिँ बोर्डिङ स्कुलका प्रहरूलाई राखेर अनि यो परीक्षा सम्बन्धी राय सल्लाह सुझाव नलिकन एक हप्ता बाँकी रहँदासम्म पनि उहाँले सेन्टर बनाउने हिसाबको कुरा गर्नुभएको
तर एउटा कुरा नि अम्बिकाजी, तपाईँहरूले गल्ती त गर्नुभएको रहेछ नि त। प्राइभेट स्कुलहरूले मनपरी रूपमा गएर छापाखानाबाट प्रश्नपत्र ल्याउने चाहिँ होइन है, यो म्यानेजमेन्टमा ठुलो त्रुटि भएको छ, यसको छानबिन हुनुपर्छ, प्रशासनले यसको तुरन्त छानबिन गर्नुपर्छ, दोषीलाई कारवाही गर्नुपर्छ।
थियो। यो कुरा हामी स्वीकार्छौँ, यो कुरा हामी स्वीकार्छौँ। प्रेसबाट नै उहाँले चाहिँ एउटा कुपन काटेर हामीलाई दिने र त्यहाँबाट हामीले लिने हाम्रो त्यो त्रुटि भएको हो। तर उहाँहरूले चाहिँ उहाँहरूको निकायले नै त्यो खालको चाहिँ अभ्यास गराएको कारणले गर्दाखेरि नै अब त्यो प्रश्नपत्रहरू नै त्यो सम्बन्धित ठाउँबाट नै
तर तपाईँहरूले गलत तरिकाले चाहिँ मेयर साहबलाई परिबन्धमा पार्नु भएको रहेछ नि त अम्बिकाजी, किन गर्नुभयो भन्नुहोस् त? मेयर साहबलाई किन दबावमा तपाईँहरूले राख्नुभयो, आर्थिक प्रलोभनमा किन राखेर यसरी होम सेन्टरहरू तपाईँ राख्नुभयो भन्नुहोस् त?
नै मेयर साहबलाई हाम्रो कुनै दबाब होइन। उहाँले के गर्नुभयो भनेपछि एक हप्ता बाँकी रहँदा रहँदै पनि 7 दिन बाँकी रहँदाखेरि अब सेन्टर बनाउँछु भनेर उहाँ चलखेल गरिराख्नु भएको थियो। वीरबहादुरजी रकम असुल्ने र एउटा चाहिँ यो सबै पैसाको खेल खेल्ने एउटा षड्यन्त्र गरिराख्नु भएको थियो। त्यो षड्यन्त्रको चिरफार चाहिँ गर्ने हाम्रो परम्परा चाहिँ
तर अम्बिकाजी एउटा कुरा नि, तपाईँहरू होम सेन्टर भएपछि मात्र इक्जाम हुने, अन्यथा अन्य स्कुलमा चाहिँ नहुने पनि हुन्छ ल भन्नुहोस् त?
नै यस्तो नि त, त्यसको लागि त व्यवस्था त बनाउनु पर्यो नि त हजुर।
उहाँले भन्नुभयो भने वीरबहादुरजीले तपाईँहरूले होम सेन्टर राख्नका निम्ति चाहिँ यतिखेर पनि तपाईँहरूले मेयर साहबलाई धेरै प्रेसर दिनुभयो भन्ने कुराहरू आयो कि?
नै यहाँ सुन्नु, कुनै पनि बोर्डको मर्यादित बनाउनको लागि, कुनै पनि बोर्डको परीक्षा मर्यादित बनाउनको लागि त 1-2 महिना अगाडिदेखि नै अभ्यास हुनुपर्ने होइन र।
ल ठिक छ, अब तपाईँले भनिरहँदा दुवै पक्षको मैले जवाब सुनिसकेँ। यतिखेर मसँग शिक्षक युनियन जो चाहिँ भनौँ न नेपाल शिक्षक युनियन महासंघका चाहिँ यतिखेर नगरका अध्यक्ष हुनुहुन्छ यतिखेर गङ्गाराम ओझाजी, उहाँलाई म welcome गर्न चाहन्छु। गङ्गाजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद सर।
के छ गङ्गाजी, प्रश्नपत्रहरू त भकाभक बाहिर बिक्री हुन थालेछन्, विद्यार्थीको हात हातमै पर्न थालेछ, यसले परीक्षाको मर्यादा राख्यो कि राखेन, विद्यार्थीको भविष्य कता जाँदैछ?
यो जुन वर्तमान परिवेशमा छ, जुन घटना अहिले घट्दैछ त्यो पक्कै पनि राम्रो त पक्कै पनि होइन। जुन किसिमले मर्यादित ढङ्गले परीक्षा सञ्चालन हुनुपर्ने हो त्यो पटक्कै देखिन।
कसको गल्ती कमी कमजोरी देख्नुहुन्छ सर यहाँले भन्नुहोस् त? तपाईँहरू त अब शिक्षक हुनुहुन्छ, पञ्चोदयको तपाईँ अनुभवी शिक्षक पनि हुनुहुन्छ गङ्गारामजी, तर एउटा कुरा नि यहाँ आरोप प्रत्यारोपमा उहाँहरू उत्रिनुभयो।
हजुर
जस्तो अहिले भर्खरै वीरबहादुरजीले के भन्नुभयो भने प्याप्सनको दबावका कारण मेयर साहबलाई दबावमा राखियो, मेयर साहबले होम सेन्टर दिन लाउनु भयो, होम सेन्टर दिनु नै गल्ती थियो।
हजुर।
र दोस्रो कुरा भनौँ न, यो मिश्रा प्रिन्टर्समा उहाँहरूले छाप्न दिनुभएको रहेछ होइन, मका सूचना प्राप्त भएको, त्यहीँ गएर उहाँहरूले प्रश्नपत्र सिल छैन केही छैन, प्रहरीले लग्नुपर्ने, रोहबर बनाउनु पर्ने हरेक कुराहरू हुन्छ नि त। परीक्षा सुरु हुनुभन्दा कति समय अगाडि दिने, कति प्रश्नपत्र त्यहाँ विद्यार्थी छन्, कतिवटा शिक्षकलाई चाहिन्छ, कति चाहिँ आउट चाहिन्छ, त्यसको कुनै लेखाजोखा भएन, हचुवाको भरमा यो एक्जाम गरियो। किन यो म्यानेजमेन्ट हुन सकेन? गल्ती कमी कमजोरी कसको रह्यो भन्नुहोस् त गङ्गारामजी?
यो सर, यो आजको चाहिँ आधारभूत परीक्षालाई मजाको रूपमा नै लियो चाहिँ एकदम स्पष्ट पनि छ।
होइन, बच्चाको भविष्यमा धेरै नेगेटिभ भएको छ सर, तपाईँले के बुझ्नु भएको छ?
हेर्नु सर, यो सुरुमा सर यो हाम्रो महासङ्घको अडान केमा थियो भने जसरी हुन्छ जे हुन्छ होम सेन्टर नराखौँ, परीक्षा पक्कै पनि मर्यादित गर्नका लागि सेन्ट्रलाइज गर्नुपर्छ, विद्यार्थीहरूले पनि पढ्ने वातावरणको सृजना हुन्छ भन्दा भन्दै पनि त्यो वातावरण सृजना हुन सकेन। त्यसको लागि कम्तीमा पनि दुई पटक संस्थागत र सामुदायिक विद्यालयका प्रहरहरू हामी सँगै छलफलमा पनि बस्यौँ र भन्दा भन्दै पनि त्यो होम सेन्टर
तर भर्खरै विरबहादुरजीले भन्नुभयो नि त, प्राइभेट स्कुलहरू प्याप्सन एन प्याप्सनहरूले दबाब दिनुभयो, होम सेन्टर लग्नुभयो, ब्ल्याकबोर्डमा लेखेर चाहिँ सिकाउनु भयो विद्यार्थीलाई भन्नुभयो उहाँले।
सर, त्यो अब त्यो ब्ल्याकबोर्डमा लेखिएको छ वा छैन भन्ने कुरा त मैले थाहा पाएँ सर। त्यो जो जसले त्यो गरेको छ त्यसलाई कारवाही पनि हुनुपर्छ, किनभने त्यो
अनि यो गलत हो नि, यो त गलत हो नि सर। यो एउटा कुरा नि मलाई यहाँनिर जनतालाई क्लियर तपाईँले के पारिदिनुहोस् भने परीक्षाको मर्यादित कसरी हुनुपर्थ्यो, तपाईँले के देख्नु भएको छ, यसको सिस्टमाइज के हुन्छ भन्नुहोस् त?
यो सबभन्दा सर यो प्रश्नपत्र कहाँ छपाई हुन्छ भन्ने कुरा एकदमै त्यसलाई गोप्य राख्नुपर्ने, किनभने विगतमा पनि धेरै परीक्षाहरू हुन्छन् तर कहाँनिर सामान्य एउटा शोध केन्द्रको परीक्षाको पनि प्रश्नपत्र कहाँ छापिन्छन् भन्ने कुरा सबैलाई थाहा हुन्न सर। तर यो आधारभूत तहको परीक्षाको चाहिँ
तर त यहाँ त कुपन सिस्टम, तपाईँहरू जानुहोस् मिश्रा प्रिन्टर्समा राखेको छ, तपाईँहरू त्यहाँबाट लगेर जानुहोस्, यो पनि हुन्छ कहीं?
हो
यति यो हलुका म्यानेजमेन्ट हुन्छ?
यो नहुनुपर्ने सर, यो पटक्कै नहुनुपर्ने, किनभने सिस्टममा यो भनेको आधारभूत तहको अन्तिम परीक्षा त्यसलाई एउटा सिस्टममा राख्नुपर्ने, त्यहाँनिर पनि नगरपालिका चुकेको देखियो सर। र यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सेन्ट्रलाइज गर्नुपर्ने, थोरै केन्द्र भएपछि यो कहाँबाट लिक भयो भन्ने कुरा पनि थाहा हुन्थ्यो। अब यो होम सेन्टर गर्न बित्तिकै प्रत्येक ठाउँमा अब कहाँबाट के भयो भन्ने कुरा स्पष्ट प्रमाण छैन अहिले। कुन विद्यालयबाट कुन
अहिले नै बच्चाहरूको मनस्थितिमा चोर्ने बानी बनाइदिनु भयो क्या सबले, चोरेर पास हुने, लिक गर्ने, के हुन्छ बच्चा कहाँ जाँदैछन् बच्चाहरू, यत्रो लाखौँ रुपियाँ अभिभावकहरूले खर्च गर्ने, हजारौँ रुपियाँ, अनि परीक्षामा चाहिँ पेपरहरू हात हातमा दिइदिने अघिल्लो दिन, यो पनि हुन्छ कहीँ?
एकदमै त्यो त अब यो सर यो जहाँ जुन शिक्षक र जुन विद्यालयबाट त्यो भएको त्यो खोजी गरेर त्यसलाई पक्कै पनि कारवाहीमा ल्याउनु पर्ने हुन्छ।
प्राइभेट स्कुलहरूले गर्यो भनेर त नगरपालिकाको विरबहादुरजीले भनिसक्नु भयो नि, विनीजीले अहिले
अब सर यो प्राइभेटले नै गर्यो भन्ने त अहिले भन्न सक्ने प्रमाण त छैन, त्यसको लागि त प्रमाण भएपछि मात्र प्राइभेट स्कुलले नै गरेको भन्न सकिन्छ।
भने यो गलत चाहिँ भएको छ गङ्गारामजी,
एकदमै सर, त्यो एकदमै गलत भएको छ, एकदमै गलत भएको छ, नहुनुपर्ने कुरा भएको छ सर।
यसको छानबिन हुनुपर्छ होइन, यसको छानबिन हुनुपर्छ।
हजुर सर,
हस्, thank you so much, यसको छानबिन हुनुपर्छ।
एकदमै एकदमै सर, सामेल हुनुपर्छ।
हस्, thank you so much गङ्गारामजी, समय दिनुभयो, धन्यवाद दिन चाहन्छु, thank you so much.
धन्यवाद सर।
यतिखेर हामीसँग अम्बिकाजी हुनुहुन्छ। अम्बिकाजी, यो गलत भएको छ भनेर सबैले भन्दै हुनुहुन्छ, ल भन्नुहोस्, अब तपाईँहरूले जसरी होम सेन्टर माग्नुभयो यतिसम्म पनि तपाईँहरू यसरी काम गर्ने हो र भन्नु त?
हजुर हजुर भन्नुहोस्। नै हामीले होम सेन्टर त अब एक हप्ता 10 दिनमा तपाईँको एउटा चाहिँ परीक्षा सञ्चालन मर्यादित तरिकाले गर्न सक्ने कि नसक्ने, सेन्टर बनाउँदाखेरि त विभिन्न कुराहरूको चाहिँ हामीले योजनाहरू बनाउनु पर्ने हुन्छ। पेपर कसले छाप्ने, पेपर फेरि कुनै क्वालिटीको छैन, कति मार्क्सको कुन दिने, कुनै ग्रेडिङ सिस्टमका कुनै मार्क्सै नै छैन। 2 नम्बरको क्वेसन सोध्नुपर्ने ठाउँमा 5 नम्बर सोधिएछ होइन। अनि इङ्ग्लिसको पेपरहरू गलत छन्, कम्प्युटरका चाहिँ अगाडिका उसमा फ्रन्ट साइडमा चाहिँ पुरा ब्ल्याङ्क छ, पछाडि मात्रै छापिएका चाहिँ हामीसँग प्रमाण छ। अब त्यस्ता त्यस्ता चाहिँ घटिया तरिकाले चाहिँ एकदम फटाफट चाहिँ अब एक हप्ताभित्र।
ओके, अब अम्बिकाजी, जनताको फोन आउन थालिसक्यो, मैले टेलिफोन पनि खुला गरेको छैन, तर आज जनताको आक्रोश छ, जनताको फोन आइसकेको छ, म उहाँलाई welcome गर्छु।
हजुर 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 भन्नुहोस् हजुर।
नमस्ते, यहाँलाई स्वागत छ सर।
हेलो
हजुर हजुर, नमस्ते, यहाँलाई स्वागत छ। हेलो, हजुर नमस्ते, यहाँलाई स्वागत छ सर।
हेलो, भन्नुहोस् सर। एलआर प्यासी।
एलआर प्यासीजी, अब धनगढीमा त परीक्षाका प्रश्नपत्र नै लिक आउट भयो, तपाईँ के भन्नुहुन्छ?
मैले गङ्गारामजीको पनि कुरा सुने, अम्बिकाजीको पनि कुरा सुने होइन। यो पहिला एउटा स्थिति बसेको थियो सेन्टर राख्ने भन्ने, त्यस्ता स्कुलहरूमा सेन्टर राखिन्थ्यो। अनि यो बिचमा चाहिँ यो होम सेन्टर होम सेन्टर भनेर यो प्राइभेट स्कुलले किन त्यसो चाहिँ गरेको हो? अनि नेत त वास्तवमै ठिक छैन भनेर बुझ्यो नि त।
तर मेयर साहबले पनि यति हलुका आँक्ने हो र भने मेयर साहबलाई दबाब दिए अरे, मैले दिइदिएँ अरे। ल ल भन्नु, अहिले विरबहादुरजीले भनेको कुरा त सुन्नुभयो नि।
सुने सुने।
अनि
अब मेयर साहब त यसो हो नि सर, मेयर साहब भनेका त अब हिजो अस्ति निर्वाचित भएका छन्, यिनले आफूलाई मन्त्री भन्दा पनि ठुला ठान्छन्। हेर्नुहोस्, यिनलाई बुद्धि शुद्धि केही पनि छैन, यिनका सल्लाहकार पनि त्यस्तै त्यस्तै मान्छे हुन्छ।
यति हलुका, यति हलुका एलआर प्यासीजी, म के भन्नु ल भन्नु त, बच्चाको भविष्य आजका कलिला युवा युवती भनौँ न बालबालिकालाई हामी कहाँ लग्दैछौँ, के सिकाउँदैछौँ ल हेर्नुहोस् त। चोरेर पहिले नै अब यसले के देखाउँछ भने एसएलसी आउँदैछ होइन,
सक्यो दोकान खोल्ने, बोर्डिङ खोल्ने, अनि त्यहाँबाट व्यापार गर्ने, अनि आफूले चेक गरेको 90मा 90 नम्बर दिने, बच्चा 11 12 वा क्याम्पसतिर गयो भने जिरो हुन्छन्। हेर्नु, सरकारी स्कुलका बच्चाभन्दा त्यो बोर्डिङका बच्चाहरू गयो भने जिरो हुन्छन्। यस्तै खेल यिनीहरूले
होइन। एउटा कुरा नि एलआरजी, मैले यहाँनिर एउटा मात्रै प्रश्न राखेँ, परीक्षा कसरी हुन्थ्यो भन्ने त हामीले पनि दिएर आएका हौँ, तपाईँलाई थाहा छ होइन, अहिले भन्दा अग्रज तपाईँहरूलाई पनि थाहा छ के कसरी इक्जाम दिइन्थ्यो। अब तपाईँको यो मिश्रा प्रिन्टर्समा छापिँदैछ अरे होइन प्रश्नपत्र, तपाईँहरू लगेर जानु होला भने कुपन दिएछ ल हेर्नुहोस्। अब
त्यही त मैले भने त, अब त्यो बरु त्योभन्दा त हाम्रा आफ्ना आन्तरिक परीक्षा चाहिँ बहुत राम्रा भएका छन्।
यस्तो पनि हुन्छ ल भन्नुहोस् त, यो पेपरमा प्रश्नपत्र यो छ ल है, मिश्रामा जानु, यो पेपर छ लगेर जानु, त्यसको सिलबन्दी छैन, प्रहरीको रोबर छैन, विद्यालय निरीक्षकको हातमा छैन, कहीँ छैन, यो सिस्टमै बिगारिदियो ल हेर्नुहोस्।
यो सिस्टम के हो भने सर, अब यस्तो पनि हुन्छ हेर्नुहोस्, एउटै कर्मचारी दशौं वर्ष एउटै ठाउँ बसिरहेको भने पनि यो आउँछ यस्तो समस्या, किन उसले भित्रको गुदी ग्रास सब थाहा पाइसकेका हुन्छ होइन, त्यो भएर पनि हो। अब यो सरकारको यो समायोजन पनि भन्छ क्यारे आजभोलि, यो समायोजनमा चाहिँ कर्मचारीहरू चेन्ज फेन्ज पनि गर्नुपर्छ। अब त बोर्डिङ स्कुल त झन्
हस् हस् एलआर प्यासीजी, म धेरै जनतासँग अब कुराकानी गर्छु, तपाईँको फोन आएसँगै मैले बुझिसकेको छु मनस्थिति, आम जनताले आज कुराकानी गर्न खोजिरहनु भएको छ। 091410216 को लाइन यहाँहरूको लागि खुला छ, फेरि कोही हुनुहुन्छ? नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्कार।
कहाँबाट को बोल्नुभयो सर?
म मनेराबाट निश्चल बोल्दैछु।
ल अब धनगढीमा त प्रश्नपत्र पनि पाइँदो रहेछ, ल तपाईँले के भन्नुहुन्छ?
अब मलाई चाहिँ के लाग्यो भन्दाखेरि यो मिडिया मार्फत सुने मैले होइन, अब हामी मिडिया नै सुनिरहन्छौँ, अब अरू कुनै त्यहाँबाट जानकारी हुँदैन हामी जनताहरूलाई। यो यदि भएको हो भनेपछि एकदम गलत कुरा हो यो। मैले 2070 सालमा बोर्ड दिएको, म पञ्चोदय स्कुलमा पढ्थेँ होइन। 2070 सालमा बोर्ड दिँदाखेरि मेरो सेन्टर त्रिनगरमा थियो, त्यतिखेर चाहिँ सेन्टर थियो, सेन्टर चाहिँ बनाउने भनेर स्कुल स्कुलमा तोकिया हुन्थ्यो। तर सुन्न आयो कि यो होम सेन्टर नै बनाइयो रे, किन बनाइयो त होम सेन्टर फेरि सेन्टरमा गइसकेपछि होइन? यो यहाँनिर एकदम गलत कुरो सुन्नमा आएछ। अनि त्यसपछि यो प्रश्नपत्र लिक आउट भएको कुराहरू आएपछि यो एकदम
यो लाजै भने धनगढीमा त यो किसिमको पनि यो म्यानेजमेन्ट, ल हेर्नुहोस् त।
हो नि त, यो एउटा धनगढी मात्र हल्ला हुने कुरा होइन, यो त पुरै नेपालीभरि जान्छ। भोलि त धनगढीको बेइज्जत हुने कुरा हो नि त। हे धनगढीमा त पढ्न कोही त्यस्तो पनि हो भने धनगढीमा पढ्न जाउँ के अरे एकदम न्यून वर्गको अनि एकदम कमजोर विद्यार्थीहरू भन्छ धनगढी पढ्न जाउँ, या के छ र बोर्ड उतै दिउँला, प्रश्नपत्र बाहिर आइहाल्छ।
विद्यार्थीलाई चाहिँ चोराउनु भएन नि त, अहिले नै चोराउन सुरु गरेपछि त विद्यार्थीको दिमागमा त्यही जाने हो होइन, भोलि त उहाँहरूले चोर्ने नै हो फेरि होइन। यो त चोरिकन पास भइदो रहेछ भने किन पढ्नु पर्यो त, किन घरमा पढ्नु पर्यो त?
हो, त्यो मनस्थिति जान्छ कि विद्यार्थीमा पछि।
ल thank you so much, यहाँले आफ्नो विचार राख्नुभयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। 091410216 को लाइन यहाँहरूको लागि खुला छ आज। खास गरी तपाईँहरूको मनस्थिति मैले बुझेको छु। धनगढीमा चाहिँ कक्षा 8 को परीक्षा चाहिँ जसरी लिनु पर्थ्यो त्यो हुन सकेन र परीक्षा पत्रहरू परीक्षा हुनुभन्दा पहिले लिक आउट भयो। यस्तो किन फितलो व्यवस्थापन भयो त? कसको कमी कमजोरी यहाँहरूले देख्नुहुन्छ? होम सेन्टर राख्न लगाउनु पर्यो, मेयर साहबले होम सेन्टर दिन स्वीकृति दिनुभयो अरे, यो किसिमको हलुका रूपमा किन म्यानेजमेन्ट भयो त? यतिखेर कोही हुनुहुन्छ, फेरि उहाँलाई welcome गर्छु। नमस्ते सर, यहाँलाई स्वागत छ पुनः। को हुनुहुन्छ?
सर नमस्ते।
नमस्ते, यहाँलाई स्वागत छ। को हुनुहुन्छ, कहाँबाट?
नमस्ते, म पवित्रा भट्ट।
कहाँबाट बोल्नुभयो?
उत्तरबेणी।
ल पवित्राजी, अब यहाँले आजको विषयमा आफ्नो विचार राखिहाल्नुहोस्। कक्षा 8 मा पढ्ने भाइ बहिनीहरू होइन, बालबालिकाहरूको चाहिँ भविष्यमा चाहिँ जसरी हामीले इफेक्ट पार्नु पर्थ्यो त्योभन्दा पनि फरक तरिकाले उहाँहरूले चाहिँ यो प्रभाव छोड्नुभयो कि परीक्षा हुनुभन्दा अघिल्लै दिन प्रश्नपत्र हात हातमा पुगेछ, के भन्नुहुन्छ यहाँले?
सर जो हुनु थियो के अरे जो भयो त्यो गलत भयो होइन। र यस्तो अब विद्यार्थीले पनि, हामीहरू पनि विद्यार्थी हो, क्याम्पसमा गइसकेपछि स्कुलमा गइसकेपछि हामीले किन पढ्ने भनेर बङ्क हान्ने हरेक कुरा भइराखेको हुन्छ। बोर्डिङ स्कुलमा भन्छन् टाइट गर्छौँ टाइट गर्छौँ, घोकाउँछन् अनि त्यही घोकाउँछन् अनि के अरे प्रश्नपत्र आउट गर्छन् अनि यो आएछ है भन्छन्, उनले घोक्या हुन्छ अनि त्यही गरेर सारेर आया हुन्छन्। त्यो खासै त्यो पढाइ त प्रभावकारी नहोला जस्तो लाग्छ।
होइन, हजुरलाई के लाग्छ यो प्रश्नपत्रहरू लिक हुनु, म्यानेजमेन्ट तपाईँले हेर्नु भएको छ, होम सेन्टर राखियो रे तसर्थ यस्तो भयो भनेर दुवै थरीको तपाईँले विचार सुन्नुभयो, शिक्षक महासंघका प्रतिनिधिको पनि यहाँले विचार सुनिसक्नुभयो, अब तपाईँहरू फोन गर्दै हुनुहुन्छ। यो फितलो व्यवस्थापनमा परीक्षा मर्यादित बन्न सकेन भनेर हामी सबैले मूल्याङ्कन गर्दैछौँ। गल्ती कसको भयो जस्तो लाग्छ यहाँलाई?
गल्ती व्यवस्थापनकै गल्ती भयो। व्यवस्थापन समितिले व्यवस्थापन राम्रोसँग गर्न सकेन। होम सेन्टर राख्ने पनि हाम्रो विद्यार्थी, हाम्रो अरू विद्यार्थी विद्यालयभन्दा हाम्रो विद्यालयले बढी पर्सेन्टेज ल्याउला, ल्याएछ भनेर अरूको देखाउनलाई पनि सरहरूले होम के अरे सेन्टरको के अरे माग गरेको हुनसक्छ सर त्योमा।
हस्, धन्यवाद। यहाँले आफ्नो विचार राख्नुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। 091410216को लाइनमा फेरि कोही हुनुहुन्छ, उहाँलाई welcome गरिहाल्छु। नमस्ते, यहाँलाई स्वागत छ सर कार्यक्रममा।
हजुर नमस्ते।